के तपाईले कहिले सोच्नु भएको छ, मृत्युपछि मानिसको शवलाई किन कहिले एक्लै छोडिँदैन? किन घरमा अचानक सन्नाटा छाउँछ? किन सबैजना रोएर पनि चुपचाप बस्छन्? किन रातभरि दीप बालिन्छ, मन्त्र जपिन्छ र कोही न कोही शवको छेउमा बसिरहन्छ? के यो केवल परम्परा हो या यसको पछाडि कुनै यस्तो रहस्य छ जुन हामीले आजसम्म बुझ्न सकेका छैनौँ? आजको भिडियोमा हामी हिन्दू पौराणिक दृष्टिकोणबाट मृत्युपछिको यात्राको गहिरो रहस्य बुझ्नेछौँ। आउनुहोस्, भिडियोलाई सुरुवात गरौँ। मृत्यु अन्त्य होइन, यो परिवर्तन हो। हिन्दू धर्ममा मृत्युलाई अन्त्य होइन, एक परिवर्तन मानिन्छ। मानव शरीर नष्ट हुन्छ, तर आत्मा कहिल्यै नष्ट हुँदैन। शास्त्र अनुसार आत्मा अमर हुन्छ। ऊ केवल एउटा शरीरबाट अर्को शरीरको यात्रामा जान्छ। मृत्युपछि केही समयसम्म आत्मा यही संसार वरिपरि रहन्छ भन्ने विश्वास छ। ऊ आफ्नो घर, आफ्नो परिवार र आफ्नो शरीरसँग भावनात्मक रूपमा जोडिएको हुन्छ। त्यसैले शवलाई एक्लै छोड्नु केवल व्यावहारिक कुरा होइन, यो आध्यात्मिक रूपमा निकै नै संवेदनशील मानिन्छ। मृत्युको क्षणलाई हिन्दू दर्शनमा अन्त्यमा महत्त्वपूर्ण मानिन्छ, किनभने त्यही क्षणमा आत्माले आफ्नो यात्रा तय गर्छ। पौराणिक कथामा मृत्युको देवता हुन् यमराज। यमराजका दूतहरू, जसलाई यमदूत भनिन्छ, आत्मालाई लिन आउँछन्, तर आत्मा तुरुन्तै जान चाहँदैन, किनकि उसले अझै पनि यो संसारलाई छोड्न सक्दैन। त्यही कारण अन्तिम समयमा परिवारको उपस्थिति अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। परिवारले रोएर मात्रै होइन, प्रार्थना गरेर, मन्त्र जप गरेर र दीप बालेर आत्मालाई शान्त बनाउने प्रयास गर्छन्। धार्मिक मान्यता अनुसार यदि शवलाई एक्लै छोडियो भने आत्मा भ्रमित हुन सक्छ, ऊ डराउन सक्छ, ऊ अल्मलिन सक्छ र आफ्नो अर्को यात्रामा जान कठिन हुन सक्छ। केही पुराना कथाहरूमा यस्तो पनि भनिन्छ कि त्यस्तो अवस्थामा आत्मा पृथ्वीमै अट्किन सक्छ। यसलाई कहिलेकाहीँ अशान्त आत्मा भनेर व्याख्या गरिन्छ। त्यसैले शवलाई कहिले एक्लै छोडिँदैन। कोही न कोही सधैँ त्यहाँ बस्छ, दीप जल्छ र भगवानको नाम निरन्तर जपिन्छ। हिन्दू संस्कृतिमा मृत्यु भएको दिन रातभरि जागराम बस्ने परम्परा छ। घरमा सन्नाटा हुँदैन, बरु भजनको ध्वनि हुन्छ, मन्त्रको आवाज हुन्छ र दीपको उज्यालो हुन्छ। यो केवल धार्मिक प्रक्रिया होइन, यो एक भावनात्मक सुरक्षा हो, जहाँ परिवारले आफ्नो प्रियजनलाई अन्तिम समयसम्म साथ दिन्छ। कल्पना गर्नुहोस् त, एक आत्माले संसार छोड्दैछ र पछाडि आफ्नो परिवारको आवाज सुनिँदैछ। त्यो आवाजले उसलाई शान्ति दिन्छ भन्ने विश्वास पनि रहेको छ। हिन्दू पौराणिक कथा अनुसार मृत्युपछि आत्मा सिधै स्वर्ग वा नर्कमा जाँदैन। उसले पहिले पितृलोक भन्ने स्थानमा यात्रा गर्छ। त्यो यात्रा सजिलो हुँदैन, किनकि आत्माले आफ्नो कर्महरूको हिसाब लिएर जानुपर्छ। त्यही कारण परिवारहरूले मृत्युपछि प्रार्थना गर्छन्, दान गर्छन् र कर्मकाण्ड गर्छन्। यसले आत्माको यात्रालाई सहज बनाउँछ भन्ने विश्वास रहेको छ। यदि गहिरो रूपमा बुझ्ने हो भने यो सबै परम्परा केवल डरको लागि होइन, यो के को लागि हो त? प्रेमको अभिव्यक्ति, अन्तिम सम्मान र आत्माको शान्तिको कामना। मृत्युपछि मानिस एक्लो नहोस् भन्ने भावना यसमा लुकेको छ। दीपको उज्यालो, मन्त्रको ध्वनि र परिवारको साथ, यी सबैले आत्मालाई सुरक्षित यात्रा दिन्छ भन्ने विश्वास पनि रहेको छ। यही कारण हिन्दू धर्ममा शवलाई कहिल्यै एक्लै छोडिँदैन, किनकि यहाँ मृत्यु अन्त्य होइन, यो एउटा नयाँ यात्राको सुरुवात हो, जहाँ शरीर समाप्त हुन्छ तर आत्मा भने आफ्नो यात्रामा अघि बढिरहन्छ।